Welcome to my education.com YouTube channel. तपाईँलाई हाम्रो education.com YouTube च्यानलमा स्वागत छ। आज हामी कक्षा 12 को फाइनल एकाउन्ट सम्बन्धी भिडियो बनाउँदैछौँ। फाइनल एकाउन्टको ट्रेडिसनल मेथड्स अथवा परम्परागत मेथड 5 मार्क्समा दिने गर्दछ। तपाईँले देख्न सक्नुहुन्छ, सोल्युसन पनि देख्न सक्नुहुन्छ र प्लस तपाईँले यहाँ क्वेसन पनि देख्न सक्नुहुन्छ। र हामी क्वेसन सोल्युसन सबै विस्तृत रूपमा अध्ययन गर्नेछौँ। र साथीहरू, आजको भिडियो सुरु गरौँ। The trial balance of company limited as a 31st Chait in last Nikibo. Particular debit credit दिएको छ, पार्टिकुलर अमाउन्ट, पार्टिकुलर डेबिट र पार्टिकुलर क्रेडिट दिएको छ। र एडिसनल इन्फर्मेसनमा हेर्न सक्छौँ, transport to general reserve. Transport to general reserve कहाँ जान्छ? हाम्रो पिएलआई प्रिपेरेसन एकाउन्टमा जान्छ। Propose dividend 10%, propose dividend 10% कहाँ जान्छ? कहाँ जान्छ? पिएल र ब्यालेन्स सिटमा जान्छ। अब सुरुमा हामीहरू इन्भेस्टमेन्ट कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। इक्विपमेन्ट ब्यालेन्स सिटमा जान्छ, बिल्डिङ पनि ब्यालेन्स सिटमा, डेबिटर्स पनि ब्यालेन्स सिटमा, प्रिपेड पनि ब्यालेन्स सिटमा, क्यास पनि ब्यालेन्स सिटमा र क्लोजिङ स्टक पनि ब्यालेन्स सिटमा। डेबिट साइडमा जान्छ, ब्यालेन्स सिटमा जान्छ। सेयर क्यापिटल पनि ब्यालेन्स सिटको लाइबिलिटिजमा, profit and loss account PLI preparation एकाउन्टको क्रेडिटतर्फ, रिजर्भ फन्ड त्यहीँ जान्छ। कमिसन रिसिप्ट इन एडभान्स भनेको यो एडभान्स भनेपछि जान्छ कहाँ? एसेट्समा जान्छ। Net profit as per year, net profit the year, net profit year यो पिएलआई प्रिपेरेसन एकाउन्टमा जान्छ। स्यालेरी पेबल भनेको यो केमा जान्छ? लाइबिलिटिजमा, ब्यालेन्स सिटको लाइबिलिटिजमा। क्रेडिटर भनेको ब्यालेन्स सिटको लाइबिलिटिजमा जान्छ है त। अब यसको सोल्युसन हेर्दाखेरि पिएलआई प्रिपेरेसन एकाउन्ट भनेर दिएको छ। पार्टिकुलरमा जेनरल फन्ड भनेको छ नि, जेनरल फन्ड जुन जेनरल फन्डलाई पिएलआई प्रिपेरेसन एकाउन्टमा जान्छ, 10,000 रुपियाँ लेख्नुपर्छ। Propose dividend 10%, propose dividend 10% भनेको के को प्रपोज डिभिडेन्ड निकाल्नुपर्छ? जहिले पनि सेयर क्यापिटलको प्रपोज डिभिडेन्ड निकाल्नुपर्ने हुन्छ। सेयर क्यापिटल कति पर्सेन्ट, कति हजार छ? 6 लाखको 10% भनेको 60,000 हुन्छ। त्यही गरी by balance BD, by balance BD 54,000, by balance BD 54,000 कहाँदेखि आयो? प्रोफिट एन्ड लस एकाउन्ट भनेर दिएको हुन्छ माथि हेर्नु त, त्यो प्रोफिट एन्ड लस एकाउन्टको बाई ब्यालेन्स बिडी भनेर लेख्नुपर्छ। अनि बाई नेट प्रफिट हुन्छ, त्यस पछाडि नेट प्रफिट त्यहाँ दिएको छ, net profit for the year कति? 2,29,000। यति गरिसकेपछि डेबिट क्रेडिट कता पुग्दैन जोड्ने, डेबिटमा भयो 2,83, क्रेडिटमा भयो 2,83,000, डेबिटमा भयो 60 त 70,000 मात्रै भयो, अब कति पुगेन? 2,13,000 पुगेन, त्यति गर्ने मिल्छ। अब ब्यालेन्स सिट गर्दाखेरि as a Chaitra last year, last इयरमा liabilities amount, assets, liabilities amount र एसेट्स अमाउन्ट छ फर्मेट। सुरुमा सेयर क्यापिटल कति छ? 6 लाख छ। जेन रिजर्भ एन्ड सरप्लस भन्ने बनाउने पहिले। रिजर्भ फन्ड कति छ? 90,000। एन्ड पिएलआई प्रिपेरेसन एकाउन्ट 10,000 छ माथि, पिएलआई प्रिपेरेसन एकाउन्ट 10,000 त्यो ल्याउने है त। रिजर्भ फन्ड त्यही छ। अब ट्रान्सपोर्ट टु जेनरल रिजर्भ भनेको छ, ट्रान्सपोर्ट टु जेनरल रिजर्भ भनेको नि रिजर्भ भनेर 10,000 छ, 90,000मा 1 लाख भयो। पिएलआई प्रिपेरेसन एकाउन्टमा कति भएको छ? 2,13,000 छ, त्यहाँनिर त्यो लेख्ने। त्यस पछाडि सेक्योर्ड एन्ड अनसोल्ड लोन होइन, carriage and liabilities in provision, unearned commission छ त्यहाँनिर। अनर्ड कमिसन कति छ? 12,000। अनर्ड कमिसन कति छ? 12,000। स्यालेरी पेबल त्यहाँ छ कति? 3,000। क्रेडिटर्स 80,000 छ। प्रपोज डिभिडेन्ड अघि भनेको थिएँ मैले 60,000 यहाँ पनि जान्छ। फिक्स एसेटभित्र इक्विपमेन्ट कति छ? 3 लाख छ। बिल्डिङ इन्भेस्टमेन्ट, प्रिपेड इन्सुरेन्स भनेर त दिएको छ। Prepaid insurance, debitors, cash, closing stocks, manufacturing expenses, manufacturing expenses पनि रहेको छ। यो पनि के गर्ने? यहीँ राख्ने। क्लोजिङ स्टक 42,000 भयो। त्यति बेला टोटलमा कति निस्क्यो? 10,68,000, 10,68,000। यदि तपाईँले 10,68,000, 10,68,000 निस्क्यो भने तपाईँको हिसाब मिल्यो। र एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ होइन, क्लास 12को फाइनल एकाउन्ट 5 मार्क्सको दिने गर्दछ, एकदम इम्पोर्टेन्ट यति दिने गर्दछ। तपाईँले ध्यान दिनुहोला, राम्ररी पढ्नुहोला, विचार गर्नुहोला।
है त।